नमस्कार, यो हो टिभी टुडे नेटवर्क। सुदूरपश्चिम खबरमा स्वागत छ, म विनिता केसी। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरबाट। डुडेझारीमा प्रहरी र सुकुम्बासीबीच झडप भएको 11 वर्ष पुरा। झडपमा मारिएका आफन्तले अझै न्याय र क्षतिपूर्ति पाएनन्। क्षतिपूर्तिको प्रतिबद्धता कागजमै सीमित। सुदूरपश्चिममा कोरोना संक्रमणको जोखिम उच्च। स्वाब संकलन घट्दा परीक्षण सुस्तायो। परीक्षणको रणनीति नै परिवर्तन गर्नुपर्ने सरोकारवालाहरूको भनाई। कञ्चनपुरमा क्यामोमाइल खेती गरिरहेका किसान मर्कामा। बजारीकरण र मूल्यको समस्याले पलायनता बढ्यो। बजारीकरणमा सहयोग आवश्यक। धनगढीको दर्जनौं स्थानमा पानी चुहावटको समस्या यथावत। दैनिक हजारौं लिटर पानी खेर जाँदै सडक निर्माणले पाइप फुट्दा मर्मतमा ढिलाइ भएको जानकारी। र डडेलधुरामा पसले पछि एलपी ग्यासको मूल्य फरक। उपभोक्ता मर्कामा निर्धारित मूल्यभन्दा बढी रकम लिएको पाइए कारवाही गर्ने प्रशासनको चेतावनी। अब सुदूरपश्चिम खबर विस्तारमा। 11 वर्षअघि कैलालीको डुडेझारी वन क्षेत्रमा घर टहरा बनाई बसेका सुकुम्बासी र सुरक्षाकर्मीबीच झडप भएको थियो। झडपबाट 6को मृत्यु हुनुका साथै दर्जनौं घाइते भएका थिए। वन क्षेत्र अतिक्रमण गरेको भन्दै सरकारले बल प्रयोग गर्दा मानवीय क्षति भएको थियो। तर सरकारी हस्तक्षेपबाट आफन्त गुमाएका पीडितहरू अझै न्याय र क्षतिपूर्तिको पर्खाइमा रहेका छन्।
कैलालीको डुडेझारी घटना भएको 11 वर्ष पुगेको छ। डुडेझारी वन क्षेत्र अतिक्रमण गरेको भन्दै सरकारले बल प्रयोग गरेको थियो। सुकुम्बासी र सुरक्षाकर्मीबीच दोहोरो झडपमा 6 जनाको मृत्यु हुनुको साथै सयौं घाइते भएका थिए। घर टहरामा बसेका सुकुम्बासी र प्रहरीबीच 2066 मङ्सिर 19मा झडप हुँदा एकजना प्रहरी सहित 5 जना सुकुम्बासीको मृत्यु भएको थियो। झडपमा परी दर्जनौं घाइते भएका थिए। तर 11 वर्ष पुरा हुँदा पनि भूमिहीन सुकुम्बासीहरूले न्याय पाउन सकेका छैनन्। झडपबाट मानवीय क्षति भए पनि पीडितले आश्वासनभन्दा अरू केही पाउन सकेका छैनन्।
11 वर्ष भयो, अहिलेसम्म हाम्रो कुनै यहाँ न्याय छैन, केही छैन। कत्रा नेताहरूले ल्याएर हामीलाई अलपत्रमा पारेका छन्। अहिलेसम्म हाम्रो के न्याय छ? केही पनि छैन हामीलाई अहिले। हाम्रो छोराछोरी छन्, हामी राति बर्खा लाग्छ, रुख ढल्छन् कि भन्नेको डर हुन्छ हामीलाई। कति तडपेका छौँ हामी।
भूमिको आश्वासन दिने तत्कालीन माओवादी केन्द्र र सुकुम्बासी धपाउन बल प्रयोग गर्ने तत्कालीन नेकपा एमालेको एकीकरणबाट नेकपा निर्माण भएको छ। दुई तिहाई बहुमत नेकपाले मुलुक हाँकिरहेको छ, तर डुडेझारीको पीडितको पीडामा कसैले मलम लगाउन सकेको छैन।
10 कट्ठा जग्गा दिन्छु भनेर बसालेको डुडेझारी, त्यो आजसम्म केही हेर छैन। आजसम्म केही हेर छैन। 10 कट्ठा जग्गा दिन्छु भनेर बसालेको, आजसम्म केही हेर छैन, केही हेर छैन। के वर्ष भएको यहाँ बसेको, केही हेर छैन।
भूमिहीन गरिब मजदुरको पक्षमा आन्दोलन गर्नेहरू यति बेला सत्ता सञ्चालन गरिरहेका छन्। भूमिहीनको सार्वभौम मतको बलमा पटक पटक सरकारको नेतृत्व गर्दै आएका छन्। डुडेझारी घटनापछि मुलुकमा धेरै प्रधानमन्त्री फेरिए। दोस्रो संविधान सभा निर्वाचनदेखि सङ्घीय निर्वाचन पनि भइसकेको छ। सङ्घीय निर्वाचनपछि तिनै तहका सरकार सञ्चालन भए पनि सुकुम्बासी भूमिमाथि भएको राज्यको बर्बर दमनको क्षति परिपूरण हुन सकेको छैन। यसर्थ राज्यले वास्तविक पीडितलाई न्यूनतम क्षतिपूर्ति सहित उचित न्याय दिनु जरुरी छ।
वास्तविक 28 घर परिवारहरू छन् यहाँ। पहिले डुडेझारी बसेका अरू सब आफ्नो घर गइसकेका छन्। वास्तविक सुकुम्बासी यी हुन्। यिनको उचित व्यवस्था यदि गरिएन भने सायद मलाई लाग्छ योभन्दा अर्को ठुलो कुनै पाप छैन। त्यस कारणले नेतृत्वले आफ्नो पार्टी पङ्क्तिभित्र लडाइँ र सत्ताको बागडोर सम्हाल्नका लागि तछाड मछाड गर्नुभन्दा पनि आफ्नो देशका यी गरिब विपन्न नागरिकतर्फ ध्यान दिन जरुरी छ। टिभी टुडे एचडीका लागि नवराज खनाल, भुरुवा शिविर, कैलाली।
सुदूरपश्चिम प्रदेशमा कोरोना परीक्षणको दायरा घटेको छ। पछिल्लो समय स्वाब संकलनमै कमी आएपछि परीक्षण पनि कम हुन थालेको हो। परीक्षण कम हुँदा संक्रमण पुष्टि हुने संख्या अघिल्लो समयको तुलनामा धेरै घटेको छ। कोरोनालाई हल्का लिने, परीक्षण नगराउने, स्वास्थ्य मापदण्डको पूर्ण पालना नगरिएका कारण जोखिम उच्च भएको प्रादेशिक स्वास्थ्य निर्देशनालयका प्रमुख डाक्टर गुणराज अवस्थीको भनाइ छ। सामाजिक विकास मन्त्रालयको पछिल्लो आंकडा अनुसार नोभेम्बर महिनाभरि दैनिक थोरै संख्यामा मात्रै परीक्षण भएको छ। पछिल्लो एक हप्तामा 2279 स्वाब नमुना परीक्षण भएको छ। सो अवधिमा 506 जना संक्रमित फेला परेका छन्। परीक्षणका लागि स्थानीय तहहरूले रणनीति नै परिवर्तन गर्नुपर्ने अवस्था देखिएको सरोकारवालाले बताएका छन्। द्वन्द्वका बेला विभिन्न क्षेत्रमा बेपत्ता भएकाहरू 14 वर्ष बितिसक्दा पनि कुनै निकायले पनि चासो नदिएको दार्चुलाका पीडितहरूको भनाइ छ। शुक्रबार दार्चुलामा आयोजित बेपत्ताको पहिचान र परिचय पत्र वितरण सम्बन्धी सरकारवाला संघको अन्तर्क्रियामा पीडितहरूले सो कुरा बताएका हुन्। विभिन्न निकायहरूले नामावली संकलन गरे पनि अहिलेसम्म कतै सुनवाई नभएको उनीहरूको गुनासो छ।
हो कि होइन र के हो त्यो? अब यहाँको जिल्ला प्रशासनले हजुरहरूले त्यो कैलालीसम्म पुगाएर भृकुटी निम्न माध्यमिक विद्यालय पन्डानमा यो मेरो खबर पुगाइदिनु होला।
जति लग्यो त्यसपछि भएको सम्पत्ति बाहिर लिएर जलाइदियो। मेरो घर चाहिँ 3 वर्ष चाहिँ तालाबन्दी रह्यो। त्यसमा चाहिँ कुनै सरकार पक्ष र कुनै यो सङ्घ संस्थाले हेरिदिनु भएन र म 10 वर्ष चाहिँ दार्चुलाको सदरमुकाम।
छानबिन आयोगले स्थानीय तहसँग समन्वय गरी वास्तविक द्वन्द्व पीडितहरूको पहिचान गर्नु आवश्यक भएको मालिकार्जुन गाउँपालिकाका अध्यक्ष नरेन्द्र सिंह धामको भनाइ छ।
व्यक्तिगत क्षति, अङ्गभङ्ग र बेपत्ता यी तिनटै अर्थात् जुन क्याटेगोरीमा पर्ने हो त्यो ढङ्गले स्थानीय तहलाई पनि समन्वय गरेर चाहिँ नै गरिदिनु भयो भने अझै मान्छे जो प्रभावित छन् तिनीहरूको पनि सम्बोधन हुने थियो।
द्वन्द्वकालमा बेपत्ता पारिएका नागरिकहरूको पहिचान गरी पीडित परिवारलाई उचित क्षतिपूर्ति तथा सिपमूलक तालिम दिन आयोगले संघ, प्रदेश र स्थानीय तहसँग सहकार्य गरी काम गर्न तयार रहेको पनि जनाएको छ।
हुन् कि होइनन् हामी पनि ट्रेस गर्छौँ। ट्रेस गरेपछि के भने राज्यले सेवा सुविधा जुन दिनुपर्ने दिनुभन्दा अगाडि यिनीहरूलाई केही नसके पनि हामी सम्मान दिन सक्छौँ र उनीहरूको योग्यता अनुसारको सानातिना रोजगारी अथवा कुनै कुराहरू चाहिँ बिना ब्याजका ऋणहरू अथवा त्यस्ता खालका सानातिना जस्ता देखिने कुराहरू उहाँहरूको लागि ठुलो।
द्वन्द्वकालमा दार्चुलाबाट 20 जना नागरिक बेपत्ता भएको तथ्याङ्क छ। कैलाली कञ्चनपुरमा क्यामोमाइल जडीबुटीको खेती गरिरहेका किसान मर्कामा परेका छन्। कञ्चनपुरका विभिन्न स्थानीय तहमा क्यामोमाइल खेती गर्ने धेरै किसानले हिजो आज क्यामोमाइल खेती गर्न छाडेका छन्। मनोज्ञ आम्दानी हुने भएपछि क्यामोमाइल खेतीमा आकर्षण भएका किसान बजारीकरण र मूल्यको समस्याले जडीबुटीको खेतीबाट पलायन हुन थालेका छन्। बिचौलिया मार्फत आउने व्यापारीले थोरै मूल्यमा तेल खरिद गर्न थालेपछि किसान मर्कामा परेका हुन्। खेती गर्दादेखि तेल प्रशोधन गर्दासम्मको लागत र मेहनतको खर्च समेत उठाउन किसानलाई मुस्किल भएको छ। प्रति लिटर 55,000 रुपैयाँमा बिक्री हुने तेल मूल्य घटेर 25,000मा किनबेच हुन थालेको छ। बेलडाँडीमा मात्रै 70 जना किसानले क्यामोमाइल खेती गर्दै आएकोमा अहिले उनीहरू सबैले यो खेतीलाई छोडिसकेका छन्। क्यामोमाइल खेतीको सट्टा किसानहरू गहुँ खेतीतर्फ आकर्षित भएका छन्। क्यामोमाइलको तेल भारतबाट निर्यात हुने गरेको छ। भारतले केही समय नेपालबाट क्यामोमाइल तेलको आयात अघोषित रूपमा रोकेको थियो। बैतडीमा 10 किलो चरेसहित एकजना पक्राउ परेका छन्। सुदूरपश्चिम क्षेत्रीय अनुसन्धान समूह आरआईटीको टोलीले गैराती जिल्लाको पुरचौडी नगरपालिका क्षेत्रबाट 10 किलो लागु औषध चरेसहित एकजनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा बझाङको बुङ्गल नगरपालिका वडा नम्बर 9 बस्ने 30 वर्षीय मानबहादुर धानुक रहेको प्रहरीले जनाएको छ। धानुकलाई जिल्ला प्रहरी कार्यालयको जिम्मा लगाइएको छ। विशेष सूचनाको आधारमा पुरचौडी नगरपालिका 6 को मोजली धारबाट धानुकलाई पक्राउ गरिएको क्षेत्रीय अनुसन्धान समूहले जनाएको हो। सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर।
कञ्चनपुरको कोलावापुर बेलौरी सडक खण्ड निर्माण तथा स्तरोन्नतिको कार्यले गति लिएको छ। सुदूरपश्चिम प्रदेश सरकारको गौरवको आयोजनाका रूपमा रहेको यस सडक खण्ड निर्माण कार्यले गति लिएसँगै स्थानीय हर्षित बनेका छन्।
4 वर्ष अगाडि विभिन्न प्याकेजमा निर्माण सुरु भएको कञ्चनपुरको कलुवापुर बेलौरी सडक खण्डको निर्माण कार्यले पछिल्लो समय गति लिएको छ। सडक खण्डको पहिलो प्याकेज अन्तर्गतको कलुवापुर लालझाडी सडक खण्डमा माटो फिलिङ गर्ने र केही भागमा कालो पत्रे गर्ने कार्य सुरु भएको हो। दोस्रो प्याकेज अन्तर्गतको लालझाडी बेलौरी बजारसम्मको सडक निर्माणले पनि गति लिएको छ। बेलौरी बजार क्षेत्रमा भने कालोपत्रे कार्य सकिएपछि स्थानीय हर्षित भएका छन्।
यहाँको पब्लिकले विगत 40 वर्षदेखि नै दुःख पाएर धुलो खाँदै हिलो खाँदै बर्सातमा हिलाम्मे भएर हामी नै बाइक लिएर महेन्द्रनगर जाँदाखेरि 3 घन्टा लाग्ने त्यस्तो अवस्था थियो भने अब यो बाटो बन्यो भने यहाँको पब्लिकहरू धेरै खुसी हुन्छन्, धेरै सुखी हुन्छन्, धेरै आनन्द हुन्छन्। किनभने धुलो धुवाँ यो हाम्रो बाटाका घरहरू त हजुरको एक एक महिनामा सफा गरेन भने धुलोले घर हो कि धुलाको थुप्रो हो जस्तो पनि हुन्थ्यो, त्यस्तो अवस्था थियो। अब यो बन्यो भने यहाँको व्यापार बढ्छ, यहाँको पपुलेसनहरू पब्लिकलाई राम्रो हुन्छ।
तपाईँको मतलब कि जसो अब पहिला हामीले मतलब कि महेन्द्रनगर जाने हो भने पनि अब यो बाटोमा जाँदाखेरि पनि गाडीमा यदि बसमा जाने हो भने पनि अप्ठ्यारै हुन्थ्यो। अनि अहिले मतलब कि यो सडक बन्दा राम्रो होला। मतलब कि जसो भारतको सिमाना अब तपाईँको सिमानासँग जोडिएको यो मतलब कि रोड जो बन्न लाग्छ, यसबाट चाहिँ मतलब कि भारतबाट आउने आयात हुने सामानहरू पनि सहज रूपमा आयात होला। अनि यहाँबाट पनि इन्डियातिर जानलाई मतलब कि हामीलाई सहजता होला।
यहाँ अब यो बनेपछि त फाइदा धेरै राम्रै हुने हो होइन। समस्या पहिले थियो, अब बन्दैछ त खुसी लागेको छ, जनतालाई फाइदा हुन्छ, राम्रो हुन्छ। समस्या अब यहाँबाट कलुवापुर पुग्नलाई धेरै समस्या, मान्छे राम्रो मान्छे बिमारी जस्तो हुन्थ्यो कि पहिले खड्डा खुड्डे यताउति, अब बनिरहेको छ, अब ठिक छ।
झन्डै 18 करोडमा सन्तोषी थेगिम जेबीले निर्माणको जिम्मा पाएको उक्त सडक एउटै योजना भए पनि दुईवटा प्याकेजमा काम भइरहेको छ। सडक निर्माण 2075 जेठसम्म सम्पन्न गर्ने सम्झौता भए पनि लक्ष्य पूरा नहुँदा 2077 फागुन मसान्तसम्म म्याद थप गरिएको छ। पूर्वाधार विकास कार्यालय कञ्चनपुरका अनुसार दुईवटै सडक खण्डको प्रगति अहिलेसम्म 50% पुगेको छ।
पहिलेको भन्दा अहिले धेरै फरक छ सर। पहिलेको भन्दा अहिले चाहिँ लगभग 40-50% चाहिँ इम्प्रुभ भएको छ काममा, होइन। कामको क्वालिटी सबै कुराहरू हामी कार्यालयदेखि अब कन्ट्र्याक्टरलाई पनि जे भयो भने काममा चाहिँ फोकस गरेर यही योजनालाई अलिक टार्गेट गरेर काम चाहिँ अगाडि।
सडक डिभिजन कार्यालयले सुरु गरेको उक्त सडक आयोजनाको स्वामित्व पूर्वाधार विकास कार्यालयलाई हस्तान्तरण गर्न ढिलाइ हुँदा निर्माण कार्य प्रभावित भएको थियो। सुदूरपश्चिम प्रदेशको गौरवको आयोजना भएकोले पनि सडक स्तरोन्नति चाँडै सम्पन्न गराउन पहल गरिरहेको जनप्रतिनिधिहरूले बताएका छन्।
अब यो सङ्घीय सरकार निर्माण भइसकेपछि त्यो सडकको चाहिँ प्रदेशलाई दिनुपर्छ भन्ने कुरा पनि आयो। अनि प्रदेशमा बजेट नभएको कारणले गर्दाखेरि प्रदेश सरकार फेरि केन्द्रमा फर्काउनुपर्छ भन्ने कुरा पनि आयो। र गत वर्ष 3 वर्षको म्याद छँदा पनि समयमा त्यो ठेकेदारले सम्पन्न गर्न सकेन।
कुल 7.5 मिटर र कालोपत्रे 5.5 मिटर गरिने यस सडकमा हाल ग्राभेल तथा कालोपत्रे भइरहेको छ। महेन्द्र राजमार्गको दक्षिणी क्षेत्र जोड्ने 23 किलोमिटर लम्बाइको उक्त सडक खण्ड बेलैमा स्तरोन्नति नहुँदा यस क्षेत्रका नागरिकहरू कष्टकर यात्रा गर्न बाध्य छन्। यस सडक खण्ड समयमै सम्पन्न गराउन सरोकारवाला निकायसँगै निर्माण कम्पनीले पनि तदारुकता देखाउन आवश्यक छ। कञ्चनपुरबाट चन्द्रकान्त जोशीको रिपोर्ट।
कैलालीको धनगढीको नरसनु स्थानमा पानी चुहावटको समस्या यथावत रहेको छ। खानेपानी संस्थानले चुनिएका पाइपहरूको मर्मतको काम भइरहेको बताए पनि पानी चुहिएर खेर गइरहेको छ। धनगढीमा 7000 धाराहरूमा दैनिक 70 लाख लिटर पानी आपूर्ति भइरहेकोमा 5% चुहावट भइरहेको छ। धनगढी उपमहानगरपालिकाकै मूल गेट अगाडि शहीद गेट, मुख्यमन्त्री निवास सहितका दर्जनौं स्थानमा फुटेका पाइप महिनौदेखि मर्मत नगरिँदा दैनिक हजारौं लिटर पानी खेर गइरहेको छ। महिनामा औसतमा 40 देखि 50 स्थानमा फुटेका पाइपको चुहावट रोक्ने काम भइरहेको छ, तर पनि मर्मतको काम पूर्ण हुन सकिरहेको छैन। यता खानेपानी संस्थानले भने जनशक्ति अभाव भए पनि चुहावट रोक्ने काम जारी रहेको जनाएको छ। सडक निर्माणको कामले पाइप फुट्ने क्रम बढेकाले मर्मतको काममा ढिलाइ हुने गरेको खानेपानी संस्थानले जनाएको छ। कञ्चनपुरमा सशस्त्र प्रहरीले 4 लाख बराबरको अवैध सामान बरामद गरेको छ। जिल्लाको भीमदत्त नगरपालिकाको ऐरीघाट बेलौरी नगरपालिकाको सडक घाट क्षेत्रबाट भारतबाट अवैध रूपमा नेपाल ल्याउँदै गरेको अवस्थामा 4,02,000 बराबरको अवैध सामान बरामद गरिएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 गन हेडक्वार्टर शैलेश्वरीले जानकारी दिएको छ। साडी, लुङ्गी, घुम्टी, मोटरसाइकल, माछा, धोती लगायतका अवैध सामान बरामद गरी आवश्यक कारवाहीका लागि सशस्त्र प्रहरीले भन्सार कार्यालय पशु क्वारेन्टिनमा बुझाएको शैलेश्वरी गणका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक वीरेन्द्र बहादुर एरले बताउनु भएको छ। सुदूरपश्चिम खबरमा फेरि पालो छोटो विश्रामको। अब जनावाज। देशमा 3 तहको सरकार छ। सिंहदरबारको अधिकार गाउँ गाउँमा पुगेको छ। पटक पटक भएका राजनीतिक परिवर्तनले शासकीय स्वरूप पनि फेर्यो, तर गरिब र विपन्न वर्गको दैनिकी भने फेरिएन। सरकारले गरिब, विपन्न तथा लक्षित वर्गका लागि विभिन्न योजना ल्याएको दावी गरिरहँदा अझै नागरिकहरू दयनीय जीवनयापन गरिरहेका छन्। आज हामीले कैलालीका विपन्न तथा नदी किनारमा गिटी कुटेर दैनिकी चलाइरहेकाहरूलाई देशमा शासकीय स्वरूप फेरिएसँगै दैनिकी पनि फेरियो त भनेर सोधेका छौँ।
मेरो बुढा काम गर्दा गर्दा फलामले आँखामा चोट लागेर दबाई गरेको थियौँ। दबाई अझै टिकापुर जाँदै आउँदै गर्नुहुन्छ, त्यही कारणले केही अझै भएको छैन। सन्चो आँखा देख्नुहुन्न, एउटा आँखाले राम्रो प्रशस्त गरेर हामीले जस्तो गरेर देख्नु हुँदैन। अब काम के गर्ने, काम गर्ने मान्छेको आँखा त्यस्तो भएको छ। अनि कहिले कसो जानुहुन्छ, 200-300 ल्याउनुहुन्छ, खाने केटाकेटी 6वटा छन्। अनि एक कुन्टल चामल ल्याएपछि एक महिना पनि चल्दैन। अनि यस्तो हिला हिलामा खाना बनाउनु पर्छ, खाना खानुपर्छ, कहिले केही हुँदैन, कहिले केही हुँदैन। हालत खराब भएर हिजो रातिको बिस्तारमा यस्तो बाहा यस्तो बोल्न पाउँला, यस्तो उ गर्नु पाउँला भनेर हो। अब बोल्न यत्तिकै हो, बोल्न शरम लाग्छ, सर यस्तो गर्ला भन्ने आँट गरिन्छ।
छोरा छन्, छोराले हेर्दैनन्, झगडा पार्छन् साँझ बिहान बुढाबुढीलाई। यही काम गरौँला खाउँला पनि यही पनि कहिले मिल्दैन, कहिले साँझ खाए बिहान छैन, बिहान खाए साँझ छैन। कहाँ जाने? आमा भए आमासित दुःख पर्न जान, बा भए बासित जाने। मेरो त कोही छैन हजुर, मलाई त बहुत पिर पऱ्यो। बिमारी छु, दबाई गर्ने पैसा यही गिटी कुटो लाएर कहीँ दबाई गर्ला भने गिटी कुटी किन पनि कोही हात परेको छैन।
अहिलेसम्म हामी पहिला जति जति थियौँ जस्तो थियौँ, इन्डिया गइन्थ्यो, भन्ने कुराहरू गइन्थ्यो। इन्डिया गएर हामी सात रात खाना बिहान खानेकुराहरू गर्थ्यौँ। अहिले यो कोरोना भाइरसले गर्दा हामीले न केही गरिरहेको छैन। योभन्दा पहिला इन्डिया गएर हाम्रो परिवारलाई जान बच्चा पाल्ने, न हाम्रो बच्चाहरूलाई पढाइ लेखाइ थियो न केही थियो। त्यही हिसाबले गर्दा अहिले यो गिटीको हिसाबमा कुटिरहेको छु। 10-12 दिन भइसक्यो कुट्दा कुट्दै नगरपालिकाले कुटाउन पठाएको हो। त्यसपछि हामी यसमा रोजगार भनेर पठाएको हो, रोजगार गरेर आएका छौँ। मिल्ने कहिले हो त्यसको लागि हामीलाई पनि थाहा छैन।
खोइ हाम्रो जीवन त परिवर्तन भयो जस्तो लाग्दैन है सर, किन अब सबैतिर परिवर्तन भइरहेको छ, हामीलाई उस्तै दुःख भइरहेको अहिले पनि। एक छाक खाउँ एक छाक लाउँ भने पनि हामीहरूसम्म त्यस्तो पुँजी पनि छैन, न कोही रोजगारी छ हामीसँग। यी काम पाएको दिन यो गिट्टी कुटेर हामीले खाइरहेको छौँ, नभएको दिन हामी भोकै पनि बसिरहेको छौँ होइन। यी गिट्टी कुटेर पनि बेचिने काहीँ त्यो अवसरै भएको छैन, हामीलाई एकदमै गाह्रै नै भएको छ सर। हाम्रो परिवर्तन केही पनि भएको छैन अहिले, भएको छैन। सपना त हाम्रो जस्तो अरूको छ उस्तै सोचिरहेको छ। हाम्रो पनि अब घरमा अब एकजनाको रोजगारी भएको भए, बच्चाहरू राम्रो क्लास पढ्न सकेको भए, राम्रो स्कुल हाल्न सकेको भए, आफूले पनि राम्रो खाएर राम्रो लाउनु सकेको भए, त्यही हाम्रो पनि सोच।
अब आर्थिक खबर। डडेलधुरामा पसले पछि एलपी ग्यासको फरक मूल्य हुने गरेको पाइएको छ। यहाँका ग्यास डिलर र सब डिलरले ग्यास विभिन्न मूल्यमा बिक्री गरेको पाइएको हो। ग्यास पसले पछि फरक फरक मूल्य लिन थालेपछि उपभोक्ता मर्कामा पर्न थालेका छन्।
डडेलधुराको बागबजार, तुफान डाँडा, किर्तिपुर, विद्युत रोड र पोखरा बजारमा खाना पकाउने एलपी ग्यासको मूल्यमा भिन्नता देखिएको छ। जिल्लामा पाउने सैपाल, भेरी, मनोकामना तथा रेडियन्ट ग्यासको मूल्य ग्यास कम्पनी, डिलर र सब डिलरले फरक फरक लिने गर्दा उपभोक्ता मारमा परेका हुन्।
ग्यास सिलिन्डरको रेट चाहिँ कहीँ पनि समान छैन। जसले जहाँ जति मन लाग्छ त्यतिमा बिक्री वितरण गरिरहेका छन्। हामी खुद कहिले 1475मा खरिद गर्छौँ भने कहिले 1500मा, कहिले 1450मा, कहिले 1550मा।
ग्यास कम्पनीले सरकारले तोकेको मूल्यमा दिने गरेको जनाएको छ, तर डडेलधुराका ग्यास डिलर र सब डिलरले भने निर्धारित मूल्यभन्दा बढी मूल्य लिने गरेका छन्। यस विषयमा कसैले पनि चासो देखाएका छैनन्। ल्याइएको ग्यास भण्डार तथा अन्य व्यवस्थापन गरे बापत धेरथोर बढी लिने गरेको व्यापारी बताउँछन्।
रेटै त्यही हो, पहाडी एरियाको रेटै 1450 हो।
म त 1475मा बेच्छ, कोही 15मा बेच्छन्, कोही 15.5, 25 तसो तसैले बेच्या रहेछन्।
यहाँ चाहिँ हामी 1500मा बेच्छौँ। अब त्यही हो, ग्यास आउँछ, आँगनमा राखेर जान्छन्, भित्र राख्छौँ, बाहिर गर्छौँ, त्यही 50 रुपियाँ खान्छौँ ग्यासमा, यही हो।
ग्यासमा सरकारले तोकेको रकमभन्दा 1 रुपैयाँ पनि बढी लिन पाइँदैन। यसरी पसलै पछि फरक रकम लिएको छ भने तुरुन्त कारवाही गरिने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। डडेलधुराबाट हरिश चन्दको रिपोर्ट।
सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। डुडेझारीमा प्रहरी र सुकुम्बासीबीच झडप भएको 11 वर्ष पुरा। झडपमा मारिएका आफन्तले अझै न्याय र क्षतिपूर्ति पाएनन्। क्षतिपूर्तिको प्रतिबद्धता कागजमै सीमित। सुदूरपश्चिममा कोरोना संक्रमणको जोखिम उच्च। स्वाब संकलन घट्दा परीक्षण सुस्तायो। परीक्षणको रणनीति नै परिवर्तन गर्नुपर्ने सरोकारवालाको भनाई। काञ्चनपुरमा क्यामोमाइल खेती गरिरहेका किसान मर्कामा बजारीकरण र मूल्यको समस्याले पलायनता बढ्यो। बजारीकरणमा सहयोग आवश्यक। धनगढीको दर्जनौं स्थानमा पानी चुहावटको समस्या यथावत। दैनिक हजारौं लिटर पानी खेर जाँदै सडक निर्माणले पाइप फुट्दा मर्मतमा ढिलाइ भएको जानकारी। र डडेलधुरामा पसले पछि एलपी ग्यासको मूल्य फरक। उपभोक्ता मर्कामा निर्धारित मूल्यभन्दा बढी रकम लिएको पाइए कारवाही गर्ने प्रशासनको चेतावनी। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynews.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण युनिट सुदूरपश्चिम खबर युनिटका साथ म विनिता पनि बिदा चाहन्छु। टिभी टुडे HD हेर्दै गर्नुहोला। नमस्कार।